नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। स्थानीय तहमा जनप्रतिनिधि आएर काम सुरु गरिसकेको अवस्था छ। बजेट निर्माण सँगसँगै बजेट कार्यान्वयनको चरणमा अब साउनबाट जाने तयारी समेत स्थानीय तहमा भइरहेको छ। यो अवस्थामा स्थानीय तहमा आएका नयाँ जनप्रतिनिधिहरूले कामलाई कसरी अगाडि बढाइरहनु भएको छ, हामी स्थानीय तहमा जाँदै गर्दा यो विषयलाई उठाउने गरेका छौँ। आज हामी रूपन्देहीको कञ्चन गाँउपालिकामा यहाँको समग्र विकासका लागि जनप्रतिनिधिहरू आए पछाडि कसरी कामको सुरुवात हुँदैछ यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ कञ्चन गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष नवराज ढकाल। नवराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, यहाँलाई पनि।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ,
निर्वाचित भएर आएको करिब 2.5 महिना जति भयो होइन?
त्यस्तै
जनताका लागि कामका सुरुवात चाहिँ भएका छन्।
भएको छ।
कहाँबाट हामीले कामको सुरुवात चाहिँ गर्यौँ?
यस्तो छ, स्थानीय निर्वाचनको सङ्घारमा आउँदाखेरि मैले विशेष गरी हाम्रो कञ्चन गाउँपालिकाको 75 देखि 80% भूभाग जग्गा हाम्रो लालपूर्जा विहीन छ। यसलाई अव्यवस्थित बसोबासीको रूपमा लिइन्छ र यसमा भित्रमा केही सुकुम्बासीहरू पनि हुनुहुन्छ। राज्यले तिनवटा क्याटेगोरीमा बाँडेको छ। एउटा अव्यवस्थित बसोबासी भनेको छ, एउटा भूमिहीन सुकुम्बासी र भूमिहीन दलित, तीन प्रकृतिकोलाई जग्गा दिने भनेर आयोगले आफ्नो ऐन निर्माण गरेर मापदण्ड बनाएर आयोग केन्द्रमा जिल्लामा आयोग निर्माण भइसकेको अवस्था छ। त्यति बेला पनि मैले निर्वाचनको नजिकमा यो इस्युलाई बढी उठाएको थिएँ। आफ्नो सम्पत्ति जसले आफ्नो सम्पत्ति जो जसको जे जति छ त्यो कमसेकम स्वामित्वमा आउनुपर्छ र नागरिकले आफ्नो स्वामित्वमा रहने अवसर पाउनुपर्छ भन्ने कुरा प्रमुख मुद्दाको रूपमा उठाएको थिएँ।
आफ्नो स्वामित्वमा आउनुपर्छ।
र यसलाई यदि म निर्वाचित भएर आउन सकेको खण्डमा मैले यसलाई समाधान गर्न सक्छु भन्ने कुरा पनि खास गरी मैले म आउन सक्छु र मैले गर्न सक्छु नै बढी उठाएको थिएँ। म आएको खण्डमा भन्ने भन्दा पनि यो इस्यु मैले समाधान गर्न सक्छु, मैले समाधान गर्न सक्ने भएको हुनाले तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा म कन्फिडेन्टका साथ कुरा उठाइराखेको अवस्था थियो र जनताले पनि त्यो चाहिँ मेरो कन्फिडेन्टलाई हेरेर उहाँले सहयोग गर्नुभयो।
म आएँ भने यो गर्छु भन्ने खालको कुरा।
म निर्वाचित भएर आएँ। निर्वाचित भएर आइसकेपछि 2079को जेठ 11 गते मैले पदस्थापना गरेको हुँ।
पदभार ग्रहण गर्नुभयो।
मैले पदभार ग्रहण 11 गतेको दिन गरेँ र 11 गतेकै पदभार ग्रहण गर्दा बित्तिकैको पहिलो बैठक 11 गते नै बैठक राखेर जग्गा नापजाँच गर्ने भनेर पहिलो निर्णय मैले त्यही गराएर 11 गतेको नाइटमा म केही साथीहरूसँग डेलिगेसनको रूपमा म काठमाडौँ गएँ। भोलिपल्ट 12 गतेको दिन मैले हाम्रो मन्त्रालयको मन्त्रीज्यूलाई भेटेँ। त्यस्तै राष्ट्रिय भूमि आयोगको केन्द्रीय कार्यालय गएँ, नापी विभाग लगायतका हामीसँग सरोकार राख्ने र हामीलाई सपोर्ट गर्न सक्ने सबै निकायहरूसँग वार्ता छलफल परामर्श गरेर त्यसपछि यसको कामलाई अगाडि बढाउने मैले ओए खोलेर आएँ। जस्तै हाम्रो अघिल्लो वर्ष अघिल्लो जनप्रतिनिधिहरूको कार्यकालमा हाम्रो यहाँ 12,884 फर्म भरिएको छ, भूमिहीन सुकुम्बासीको नाममा, भूमिहीन दलितको नाममा र अव्यवस्थित बसोबासीको नाममा।
अव्यवस्थित
त्यति फर्म भरेकोमा 3,500 फर्म यो भूमि आयोगको सफ्टवेयरमा इन्ट्री भएको थियो, बाँकी त्यसै नै थियो,
हो, बाँकी करिब 8,000 भन्दा बढी
बाँकी नै थियो र त्यो आयोगको सफ्टवेयर अफ भएको अवस्था थियो। केन्द्रमा उहाँहरूसँग समन्वय गरेर हाम्रो अब हामी तुरुन्तै फर्म फिलअपबाट सफ्टवेयर इन्ट्रीबाट हामी जान्छौँ भनेर भने उहाँहरूले त्यसपछि त्यो सफ्टवेयर खोलिदिनु भयो कञ्चन गाउँपालिकाको लागि। हामीले यहाँबाट इन्ट्री गर्न पाउने अवसर पाउनुभयो र हामीले त्यसलाई त्यही दिन नै उता म काठमाडौँ जाने दिन नै फर्म भरे बापत यसरी पाउने भन्ने एउटा हामीले पिसरेज सिस्टमबाट एउटा फर्म स्क्यान गरेको फर्म छ भने 35 रुपियाँ दिने, स्क्यान नगरेको छ भने 50 रुपियाँ दिने गरी दुईवटा क्याटेगोरीमा जसले काम गर्छ र एक्सपर्ट मान्छेहरू बोलाउने, छिटोभन्दा छिटो काम गर्ने, जसले जति फर्म फिलअप गर्छ त्यो फर्म फिलअप गरेको आधारमा पेमेन्ट दिने पठाउने भनेर हामीले काम गऱ्यौँ।
जो जसले काम गर्छ त्यो
र क्रमशः जाँदै गर्दाखेरि 12वटासम्म कम्प्युटर हामीले चलाएर त्यतिजना मान्छेको मेन पावर चाहिँ म्यानेज गरेर हामीले त्यो फर्म पनि भर्न सक्यौँ। त्यसपछि हाम्रो आयोगको कार्यदिशा अथवा आयोगलाई दिएको म्यान्डेट अनुसार पुरानो आयोगले काम गरेका अधुरा कामहरू छन् भने त्यसलाई सम्पन्न गर्ने भन्ने पनि छ। हाम्रो चाहिँ उसमा ऐनमा व्यवस्था भएको छ, गठन आदेशमा व्यवस्था भएको छ, कार्यविधिमा छ, सबै कुराहरू भएको हुनाले पहिला 2037 सालमा र 27 सालमा यहाँ जग्गा नापजाँच भएको थियो। तिनीहरूको त्यति बेला त्यो त्यति आयोगहरूले नापेका जग्गाहरू कित्ता कायम भएको, र पूर्जा वितरण नभएका जति किताहरू थिए तिनलाई हामीले त्यसको वस्तुस्थिति, पहिला त्यो किताको स्ट्याटस के छ त, अब जस्तै यहाँ फिल्डमा त के छ, कहीँ घर बनाएर मान्छे बसोबास गरेको छ, कहीँ खेती मात्रै गरेर खाएको छ, यहाँ त निरन्तर हाम्रो यहाँको स्ट्याटस त हामीलाई थाहा छ, तर अब नापी कार्यालयहरूमा कुन अवस्थामा हाम्रा त्यहाँ जग्गाहरू छन् त भन्ने कुरा त कार्यालयमा बसेर हाम्रो यो क्षेत्र जस्तै देवदह, तिलोत्तमा, बुटोल, सैनामैना, कञ्चन भनेको बुटोल नापी कार्यालयले हेर्ने हो। त्यो भएको हुनाले हामी नापी कार्यालयमा गएर ती सबै किताहरू जुन जुन किता हाम्रा पहिला कायम भएका थिए, लाल पूर्जा प्राप्त भएको थिएन, त्यसको सबै हामीले हिस्ट्री खोज्यौँ। र ऐनले के भनेको छ भने हामीलाई त्यति बेलाको उसमा त्यो किता कायम भएकोमा फिल्ड बुकमा वन लेखिएको छ भने, बुटेन लेखिएको छ भने, ऐलान लेखिएको छ भने, प्रति लेखिएको छ भने आयोगलाई काम गर्ने कार्यादेश छ, काम गर्न उहाँहरूले पाउनुहुन्छ, हामीले त्यसलाई काम गर्न पाउँछौँ। र केही केही कुराहरू नमिल्ने भनेर लेखिएको छैन, मिल्ने भनेर लेखिएको छैन, आयोग हाम्रो ऐन मौन छ त्यस्ता, जस्तै हाम्रो कानुनले बोलेको छैन, एउटा सार्वजनिक जग्गा दिन पाइँदैन भनेर बोलेको छ।
जसमा बोलेको छैन।
सार्वजनिक जग्गामध्ये मठ, मन्दिर, बाटो, कुलो, स्कुल यस्ता जग्गाहरू जस्तै अब बाटो कुलोहरू जुत्तै हो, अरूलाई जनतालाई दिन पाइँदैन होइन, यसरी सुकुम्बासी भूमिहीनलाई दिन पाइँदैन भनेर सार्वजनिक जग्गा दिन पाइँदैन भनेर बोलेको छ भने प्रति ऐलानी वन बुटेन लगायतका केही दिन पाइन्छ भनेर बोलेको छ।
स्कुल।
केही यस्ता हाम्रा फिल्डबुकहरू भेटिए जसमा कहीँ फिल्डबुकमा केही पनि लेखिएको छैन, त्यसको चाहिँ जग्गाको प्रकृति खुलाइएको छैन, वन भनेर पनि लेखिएको छैन, बुटेन भनेर पनि लेखिएको छैन, सार्वजनिक लेखिएको छैन, केही पनि लेखिएको छैन, खाली छ। केही त्यति बेला बसोबास जसले गरेको थियो उसको नाम लेखियो, तिनीहरूले जग्गा बेचबिखन गरेर अब छोडेर गए, अथवा उसको चाहिँ पुस्ता कतिपय त्यसैको पुस्ता हस्तान्तरण गरेर आएको छ, तीहरू फिल्डबुकमा कसैको नाम छ, त्यो फिल्डबुकमा नाम भएको व्यक्ति अहिले छैन, खोज्न सकिँदैन, उसको स्वामित्वमा जग्गा नै छैन। स्वामित्व जोसँग छ, स्वामित्व एउटाको हातमा छ, नाम अर्काको छ। त्यस्ताहरूलाई पनि अब के गर्ने कसरी जाने भन्ने आयोगले परामर्शकै चरणमा छ र आयोगले अधिकार प्राप्त भएका जति हामी काम गर्न सुरु गऱ्यौँ। अहिलेसम्म हामी लगभग 15वटा किता जतिको आयोगबाट अनुमति लिएर हामीले निर्णय गराएर अब कार्यान्वयनको फेजमा छौँ।
लिएर
त्यसमध्ये सबभन्दा पहिला अनुमति पाएको किता त्यति बेलाको हाम्रो यो गजेडी गाउँ पञ्चायत थियो। गजेडी 37 सालमा नापी गर्दाखेरि गजेडी 5 गाउँ पञ्चायतको वडा नम्बर 5 चको किता नम्बर 93 लगभग 39 बिघा जति थियो।
जग्गा
त्यसको हामीले सूचना निकालेको थियौँ। त्यसको किता काट गरेर लगभग सकिएको अवस्था छ। 170-75 जना त्यसमा बसोबास गर्नुभएको रहेछ। त्यसलाई हामीले किता काट गरेर सकेका छौँ। र त्यसपछि गजेडी गाउँ पञ्चायत वार्ड नम्बर 5 यहाँको किता नम्बर 2 16 बिघा 10 कट्ठा छ। अब त्यसको हामीले अनुमति पाएका छौँ। अब किता 1-2 दिनमा हामीले त्यसको किता काट गर्न सम्भवतः भोलिबाट सुरु गर्छौँ। त्यसबाहेक पनि हाम्रा पुरानै त्यस्तै किताहरू 10-12 किताहरू अहिलेको साबिक गजेडी गाविस अनि अहिलेको वडा नम्बर 1 र 2 का ती दुईवटा किता हाम्रो 3 का थिए भने वडा नम्बर 3 थिए, अहिलेको हालको वडा नम्बर 3 थियो भने दुईवटा अरू 8, 10, 10-12 किताहरू वडा नम्बर 1 र 2 मा छन्।
वडा नम्बर
वडा नम्बर 1 र 2 का छन्। हामी त्यसमा जान्छौँ भने अब नापी कुन प्रक्रियाबाट जाने भन्ने सन्दर्भमा अब ऐनले धेरै चाहिँ प्रक्रियाहरूको व्यवस्था गरेको छ। त्यसमध्ये सबभन्दा नयाँ प्रविधि, लेटेस्ट प्रविधिको रूपमा रहेको ड्रोन क्यामेराबाट हामीले इमेज लिने, त्यो इमेजलाई प्रिन्ट निकालेर इमेजको प्रिन्ट अगाडि राखेर अनि त्यसबाट किता काट गर्ने र सँगै त्यो इमेज ल्यापटपमा पनि वा कम्प्युटरमा राख्ने, डेस्कटपमा राख्ने र म्यानुअल्ली प्रिन्टमा किता काट गर्ने भने ल्यापटपमा पनि प्राविधिकहरूले काट्ने, एकैचोटि म्यानुअल काटेको प्रिन्टमा काटेको र त्यहाँ सँगै हुने भएको हुनाले हाम्रो चाहिँ सबै नक्सा डिजिटाइज भइसक्छ। त्यसरी त्यसको आधारमा अनि अब हामीले किता काट गर्दा फिल्डवर्क गर्छौँ अनि आयोगलाई हस्तान्तरण गर्ने र आयोगले त्यसको लालपूर्जा तयार गरेर बाँड्ने त्यति प्रक्रियामा
त्यो भन्दै गर्दा मैले रोकिहालेँ, विषयहरू धेरै छन् सरसँग कुराकानी गर्नुपर्ने। जस्तो किताकार गर्दै गर्दा जुन ड्रोनबाट लिएको इमेजको कुरा छ नि, तपाईँको कसको सम्पत्ति कति छ भन्ने कुरा त्यहाँ देखिँदैन, त्यसलाई कसरी व्यवस्थापन हुन सक्छ, कसरी गर्नुभएको छ?
यस्तो छ। त्यसको के हुन्छ भने हामीले त्यहाँ प्रिन्टबाट किता काट गर्छौँ, उहाँहरूको चौकिल्ला त्यहाँ खुलेको हुन्छ, जस्तै उहाँहरूले ठ्याक्कै सबै कुरा सानो वस्तु पनि देखिने गरी क्यामेरामा हुन्छ। र कतिपय ठाउँमा हामीले ड्रोनमा फ्लाइट गर्ने बेला पनि के गर्यौँ भने तपाईँको चौकिल्लामा सिमाना छुने गरी केही निशानी राखिदिनुहोस् पनि भनेर कतिपयले त्यो पनि राख्नु भएको छ, ठ्याक्कै टाढैबाट पनि देखिने गरी आउने गरी राख्नु भएको छ।
देखिने त्यो चित्रमा चाहिँ आउने गरी।
त्यस्तो नदेखेको ठाउँमा नि के हुन्छ भने सबै हामीले छिमेकीहरूलाई राख्छौँ। राखेपछि जस्तै त्यसको चौकिल्ला भएका चारजना भएपछि यो गरो यो गरो यो गरो मेरो भनेर उहाँले त भन्न सक्नुहुन्छ, अर्कोले पनि यो उहाँको नै भनेर स्वीकार्नुहुन्छ। त्यो भयो। यदि कसैको त्यो हेरेर निशानी हेरेर कतै चाहिँ छुट्याउन सक्नुभयो भने हामी फिल्डमा गएर फिताले नापेर, जस्तै अब एउटा मानौ अब दुई दाजुभाइ हुनुहुन्थ्यो, उहाँले बराबर विभाजन गर्नुभयो, समग्र सङ्घमा छ, अब दुई भाइले विभाजन गर्नुभयो, दुईवटाको नाममा नाम नक्सा गर्नुपर्ने भयो।
तर त तपाईँको सङ्गोलमा छ त्यो
त्यस्तो अवस्था भयो भने बराबर गएर ठ्याक्क चाहिँ उहाँको नापेर अथवा त्यहीँ पनि त्यसमा स्केलले हेर्न सकिन्छ, हेरेर बिचबाट ट्याक्कै काट्न सकिन्छ।
फिताले नापेरै। हो हो,
त्यो गरेर हामीले कहीँ पनि एकुरेसीमा तलमाथि नपर्ने गरी हामीले
भनेको जसको सम्पत्ति जति हो त्यतिमै उसको किताबमा पर्ने गरी।
पर्ने गरी त्यो काटेका छौँ भने त्यसपछि हाम्रो त्यो अब अहिलेको प्रविधिले के हुन्छ भने ल्यापटपमा सबै भएको त्यति जति हामीले कित्ता काट गरेर बाउन्ड भनौँ न छुट्याउँछौँ, त्यसमा त्यहीँ एक क्लिकले यति क्षेत्रफल भन्ने त्यहीँ देखिन्छ, त्यहीँ सबै हुन्छ, त्यहीँ देखिन्छ।
हो, स्केलै त्यही हुन्छ।
हुँदाखेरि कहीँ कतै पनि तलमाथि नपर्ने गरी के भन्दाखेरि प्रविधिले नै आफै काउन्ट गरिदिन्छ होइन, हामीले मेनुअली काउन्ट गर्नु पर्ने, क्यालकुलेटर हानेर अथवा हिसाब गरेर निकाल्नु पनि पर्दैन।
परेन, समय धेरै अगाडि बढेको छ प्रविधिसँग।
प्रविधिले सबै कुरा त्यहाँ यति कट्ठा, जस्तै हामीले ओभरअल पिक्चर लिन्छौँ, पिक्चर लिँदा पनि यति बिघा यति कट्ठा यति चाहिँ हेक्टर, अझ भनौँ हेक्टर वर्ग स्क्वायर किलोमिटर, अब त्यसरी चाहिँ आउँछ। सबै कुरा प्रविधिले गरेको छ। प्रविधि अनुसार हाम्रा एक्सपर्टहरू बस्नुभएको छ होइन।
हजुर, त्यसरी नै काम चाहिँ अगाडि बढेको छ।
सबै अब हामीले सबैतिरको सपोर्ट पनि पाएका छौँ, त्यो भएर त्यसरी हामी अगाडि बढिराखेका छौँ।
हजुर, नवराज सरसँग खास गरी यो सुकुम्बासी समस्या समाधानका लागि होइन लाल पूर्जा स्वामित्व चाहिँ हस्तान्तरण गर्ने प्रक्रियाबाटै कार्यक्रमको सुरुवात गरिरहँदाखेरि अब चाहिँ आम नागरिकले यो तपाईँको चाहिँ कञ्चन गाउँपालिकाका जो चाहिँ आफ्नो सम्पत्ति मेरो हो भन्ने छ तर स्वामित्व चाहिँ अब आधिकारिक हिसाबले सरकारले हस्तान्तरण गरिसकेका छैन, त्यो प्रक्रिया चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ? तपाईँहरू कहिलेसम्म सम्पन्न गर्ने गरी लाग्नु भएको छ?
यस्तो छ, हामीलाई सबै कम्प्लिट गर्नलाई 6 महिनादेखि 10 महिना जति लाग्न सक्ला मानौँ, अब अझै अबको 6 देखि 10 महिना होइन।
हो, अझै बाँकी।
तर पनि हामीले अब एक महिनादेखि 1.5 महिनाको बिचमा, एक महिनाको पेरिफेरीमा हामीले 200-300 पूर्जा बाँड्न सक्छौँ।
त्यो भन्दै गर्दा आशंका, आम नागरिकलाई आशंका के छ भन्दाखेरि यस्ता त कति आए कतिले काम गरे गरे तर हातमा लाल पूर्जा नपरे त 20औं वर्ष 30औं वर्ष भइसकेको छ, अझै पनि विश्वास गर्ने अवस्था चाहिँ छैन आम नागरिकमा। त्यो त अब रहँदैन नि, त्यो एकदमै ढुक्कका साथ भन्न सकिन्छ नि।
यस्तो हो होइन, त्यो हामी दिन सक्छौँ, हामी क्लियर छौँ, कन्फिडेन्ट छौँ। र जनतालाई कतिपय के छ भने अझै पनि क्लियर अहिले फेरिन्छ कि कहीँ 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 छ होइन, त्यो नभएको पनि होइन।
फेरि पनि सरकार फेरिन्छ कि भन्ने डर चाहिँ छ।
तर पनि के हो भने जस्तै आयोगको एउटा अवधि तोकिएको छ, आयोगको त निश्चित अवधिसम्म काम गर्छ। हामी 5 वर्षको लागि निर्वाचित भएर आएको हो, यसमा परिवर्तन आउँदैन। आयोग ऐन बनेको छ, नियम बनेको छ, सबै बनेको छ, आयोगले काम गर्न थालेको छ। त्यो भएको हुनाले अब निर्वाचन पछाडि सत्ता परिवर्तन हुन्छ कि भन्ने कहीँ कतै जनतालाई आशंका रहन सक्ला। तर पनि एउटा कानुनले गाइडेड गरेको कुराहरू होइन, एउटा व्यक्ति परिवर्तन भएपछि सबै कुरा, जस्तै हामी अघिल्लो पटक देवी गेवालीको पाला उहाँले फर्म भर्नुभएको थियो, पोइन्टहरू चाहिँ नापजाँचको लागि पोइन्टहरू निर्माण गर्नुभएको थियो, हामी त्यसबाट सुरु गरेर अगाडि गयौँ।
त्यसलाई कन्टिन्यू दिन सक्ने हो भने त त्यो समय लाग्दैन, जो जुन सरकार आए पनि केही फरक परेन।
त्यो कन्टिन्यू होइन, हामी कन्टिन्यू गरेर जस्तै जति फर्म भरिएको थियो, मैले अगाडि पनि भने 12,884 फर्म भरेको थियो। हामीले फर्म भर्नबाट सुरु गरेनौँ नि त, उहाँले 3,500 फर्म सफ्टवेयर इन्ट्री गर्नुभएको थियो, हामीले बाँकी रहेका इन्ट्री गऱ्यौँ भने हामीले अहिले ड्रोन उडाएर सबै इमेज लिइसक्छौँ।
हो हो हो
अब आजसम्म गर्दाखेरि कञ्चन गाउँपालिकाको वडा नम्बर 2, 3 र 3, 4 र 5 तिनवटा वडाको हामीले ड्रोनले चाहिँ इमेज लिएर सक्यौँ। अब आज बेलुकासम्म हामी यता प्रवेश गर्छौँ होइन, 2 र 1मा प्रवेश गर्छौँ।
हो, 2 र 1 मा अझै बाँकी छ।
अर्को 3 वा 4 दिनमा हामीले यो सबै इमेज लिएर सक्छौँ।
हो,
त्यसपछि अर्कोतिर हामी दुईवटा तिनवटा प्रोसेस सँगै चलाएका छौँ, इमेज लिने प्रोसेस सँगै चलेको छ, किताकाट गर्ने प्रोसेस सँगै चलेको छ।
कि त हो त्यसलाई भेरिफाई गर्ने कुराहरू पनि सँगै होला।
अब हामीले सँगै त्यो प्रोसेसिङ गर्ने काम पनि सरहरू बसेर गर्नुभएको छ, सिनियर सरहरू बसेर त्यो प्रोसेसिङका काम गरिराख्नु भएको छ। हामी तिनवटा तिनवटा चारवटा प्रोसेस सँगसँगै लगेको हुनाले अब यिनी काम गर्छौँ। र यदि सत्तामा अब ती त के भन्दा सामान्यतः यहाँ भएका मुख्य मेजर राजनीतिक पार्टी उही नै आउने अवस्था हुन्छ, त्यस्तो धेरै जोसुकै आए पनि स्थानीय तहमा हामी नै छौँ 5 वर्षको लागि आएको अवधि छ।
हो,
केन्द्रमा जे जे परिवर्तन भए पनि काम गर्ने हामीले नै हो र हाम्रो एक वर्षभित्र सबै काम सक्न सक्छौँ।
भनेको नवराज सरकै नेतृत्वमा रहेको यो टिमले लाल पूर्जा बाँड्छ, त्यसमा ढुक्क भयो भने अवस्था चाहिँ रहन्छ।
एकदम एकदम यसमा म चुनावी अभियानमा पनि हाम्रो घोषणापत्रमा पनि सबै कुरा कन्फिडेन्टका साथ मैले उठाएको विषय हो होइन। अब धेरै कुराहरू अब भन्नभन्दा पनि जनताले धेरै बुझिसक्नु भएको छ। मसँग जोडिएको अब तलदेखि माथिसम्मको पहुँच के छ, कसरी छ, प्राविधिक सपोर्ट कसरी हुन्छ भन्ने कुरा धेरै जनताले पनि बुझिसक्नु भएको छ। यहाँ राजनीतिक दलको धेरै सिनियर साथीहरूले पनि बुझ्नु भएको छ। बुझेको हुनाले उहाँहरूले पनि विश्वास गर्नुभएको छ, नगरेको होइन, विश्वासै गरेर मलाई चाहिँ निर्वाचित बनाउनु भएको र यो काम मेरो कार्यकालमा नै कम्प्लिट गर्न सक्छु भन्ने कुरा म कन्फिडेन्टका साथ भन्छु र भनिराखेको छु। र यो धेरै कुरा म प्रचार प्रसार गर्नुभन्दा पनि काम गरेर रिजल्ट दिने, जनता पहिला काम गरेर रिजल्ट दिने होइन।
पहिला पहिला काम गरेर देखाउँ त्यो
कति मिडिया साथीहरूले चाहिँ सूचना दिनु पऱ्यो, अहिले नदिनुहोस्, जुन बेला दिनुपर्छ त्यही बेला कुरा गरौँ। जनताले विश्वास गर्ने पूर्जा नै हो। जहिलेसम्म हातमा पूर्जा पर्दैन तहिलेसम्म विश्वास गर्न गाह्रो छ। किन भन्दा विगतमा धेरैपल्ट धेरैले भन्दा दिन नसकेको अवस्था हो।
धेरै धेरै पटक धेरैले गुमाए।
गर्न चाहँदा चाहँदै कहीँ सक्नु भएन होला, के होला तीतिर जानुभन्दा पनि धेरैले भनेर दिन नसकेको चिज भएको हुनाले विगत जस्तै हो कि भन्ने अवस्था छ त्यो।
एउटा अझै आशंका हातमा पूर्जा नपर्ने बेलासम्म आशंका बाँकी नै।
तर पनि अब आउँदाखेरि के भने पूर्जा निर्माणको ठ्याक्कै प्रक्रियामा गइसकेपछि अब हुने रहेछ भन्नेमा धेरै चाहिँ आशावादी हुनुभएको छ। हातैमा पूर्जा केहीले बुझिसक्ने र अरू बाँकी प्रक्रियामा भएको सबै प्रक्रियाको बारेमा उहाँहरू अवगत भएपछि विश्वास गर्नुहुन्छ, नगरेर पनि उपाय छैन। र हामीले कामै गर्ने हो होइन, काम गर्न लागिराखेका छौँ, काम गरेका छौँ, रिजल्ट दिने नै हो। रिजल्ट दिनको लागि चाहिँ प्रतिनिधिको हैसियतले यहाँ आएको, त्यो भएको हुनाले यो कामलाई हामीले सम्पन्न गर्छौँ।
अब चाहिँ हिजो पनि मैले कुरा गरेको छु हुन त नवराज सरसँग यो विषयमा होइन। अब चाहिँ तपाईँको कञ्चन गाउँपालिकाको समग्र विकासका लागि तपाईँहरूको यात्रा चाहिँ कसरी अगाडि बढेको छ त्यहाँ जाउँ। विकासका कुराहरू, स्वास्थ्य, शिक्षा लगायतका विषयमा तपाईँहरू चाहिँ कहाँनिर हुनुहुन्छ? विषयको प्रारम्भ, कार्यको प्रारम्भ चाहिँ कहाँनिरबाट सुरु भएको छ?
यस्तो छ, अब सबैभन्दा कार्य प्रारम्भ अब हामीले सानातिना काम त सबै क्षेत्रमा गरेका छौँ र गर्नुपर्छ। अब दैनिक चलाउने कुराहरू होइन, तर अब तिनी भइरहेका हुन्छन्।
नियमित हुने काम त भइरहन्छ।
तर के भन्दा सबैभन्दा पहिला मैले उठाएको इस्यु जग्गा नापजाँचकै थियो भने दोस्रोमा त्यसपछि यही हो, अब यसलाई काम निरन्तर रूपमा अगाडि बढाइएको छैन।
सबैको चासोको विषय पनि त्यही थियो।
दोस्रोमा शिक्षाको क्षेत्रमा मैले प्रयत्न सुरुवात गरेको छु। त्यो के भन्दा यहाँ भएका विद्यालयहरूलाई व्यवस्थित गर्ने, शिक्षाको गुणस्तर उकास्ने भनेर हामीले अभियान सुरु गरेका छौँ। यो चाहिँ पहिलोपटक हामी प्रभाव भेला गरेर के छ त अहिलेसम्मको ल्याउनुहोस् भनेर प्रभाव साथीहरूलाई राख्यौँ। उहाँले केही कुराहरू दिनुभयो। त्यसपछि हामीले व्यवस्थापन समिति प्रह र शिक्षक अभिभावक सङ्घसहित हामी संयुक्त बस्यौँ र कार्य विभाजन गरेर जाउँ। प्रह साथीहरूले, विद्यालयका प्रहरले एकाडेमिक पार्ट मात्रै तपाईँहरूले हेरिदिनुहोस् र शिक्षाको गुणस्तर सुधार्ने काममा मात्रै तपाईँहरू लाग्नुहोस् र अरू व्यवस्थापकीय चाहिँ जिम्मा जति व्यवस्थापन समितिले लिनुहोस्।
सञ्चालक समितिले गरोस्।
भौतिक निर्माणका कुराहरू हुन्, फर्निचरका होलान्, अब अरू जे जे छन् शैक्षिक पार्ट जति शिक्षकले सम्हालिदिने र बाँकी तपाईँहरूले सम्हाल्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि गाइडेड गरेका छौँ।
त्यो भन्दै गर्दा शिक्षामा जोडिहालेँ सर, तपाईँको निजी विद्यालय र सामुदायिक विद्यालय बिचको त्यो अन्तरलाई तपाईँले चाहिँ बराबरमा ल्याउने हैसियतमा लैजान सक्ने अवस्था हुन्छ कि हुँदैन?
यस्तो छ, हामी धेरैजसो कार्यक्रम हामीले संयुक्त राखेका छौँ। अब हामीले बजेट फन्डिङ गर्नेदेखि केही कुरा त हामीले सामुदायिकलाई मात्रै गर्छौँ होइन। केही केही कुराहरू सहयोग दिने जस्तै सेनिटरी प्याड जस्ता कुराहरू हामीले निजीलाई पनि दिएका छौँ होइन। केही सुविधाहरू सानातिना आवश्यकता हामीले दिएका छौँ भने बजेट फन्डिङ गर्ने कुरा हामीलाई पनि आफ्नै कानुनी दायरा छन्, सीमा छन् होइन।
त्यो आवश्यकता हो।
त्यो भएको निजीलाई हामीले दिन सक्दैनौँ। अरू कुरामा नीति निर्माणका कुराहरूबाट कसैलाई बायस नगरिकन अब हाम्रो प्रमोट भनेको सामुदायिक विद्यालयलाई नै प्रमोट गर्ने हो। तर के भन्दा उनीहरूलाई चाहिँ निषेध गर्ने होइन कि उनीहरूलाई निषेध नगरिकन प्रतिस्पर्धा हामी सुधार्छौँ।
उनीहरूलाई पनि बायस गरेर जान चाहिँ मिल्दैन स्वतन्त्र प्रतिस्पर्धाको रूपमा।
हामीले सामुदायिक विद्यालय सुधार्ने प्रयत्न गर्छौँ, तपाईँहरू कम्पिटिसन गर्न तयार हुनुहोस्, तपाईँ प्रतिस्पर्धाको लागि तयारीमा बस्नुहोस् भनेका छौँ। बोलाएको छ। आज पनि हामीले एसएससी परीक्षाको नतिजाको समग्र समीक्षा गर्ने भनेर आज बसेका थियौँ। त्यो कार्यक्रम सकेर म तल झरेको हुँ। अहिले अब कुन कुन विषयमा सब्जेक्ट वाइज कुन विषयमा कुन विद्यालयको कति पर्सेन्ट आयो भनेर सबैलाई डाटा प्रस्तुत गर्न लगायौँ। अब त्यसपछि हाम्रो आज अहिलेको सीको रिजल्टमा, एसईको रिजल्टमा हाम्रो कञ्चन गाउँपालिकामा सबैभन्दा कमजोर गणित विषय देखियो, गणित विषयको रिजल्ट देखियो। अब हामी यही शनिबारभित्रै हामीले गणितका विषय शिक्षकहरूलाई बोलाउँछौँ, उहाँहरूसँग छलफल गर्छौँ। त्यस्तै गरेर साइन्सका बोलाउँछौँ, हामीले कोर विषयहरूलाई चाहिँ शिक्षकहरूलाई राखेर सम्बोधन गर्छौँ। त्यसपछि अब यसलाई सुधार्ने कुन कुन उपाय त भन्ने कुरामा हामी जान्छौँ। साथीलाई अतिरिक्त क्लास दिलाउनु पर्ला, पहिला सरहरूलाई नयाँ चाहिँ चेन्ज भएका पाठ्यक्रम अनुसार पढाउन कहीँ अप्ठ्यारो छ भने हामीले तालिम दिन्छौँ।
कति दिने तालिम चाहिन्छ त्यति नै दिन्छौँ। हामी विज्ञहरू ल्याउँछौँ, उहाँलाई तालिम दिन्छौँ, विद्यार्थीहरूलाई पनि काउन्सिलिङ गर्छौँ होइन।
आवश्यकता अनुसार तपाईँहरूले चाहिँ जनशक्ति व्यवस्थापन गर्नका लागि त्यो गर्नुहुन्छ।
अब त्यहाँ सबै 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 हामी गरेर अनि बिस्तारै अब अरू विषयको पनि हामी पहिला गणितको सबभन्दा कम देखियो, त्यसपछि साइन्सको देखियो होइन। सबैको हामीले समीक्षा गरेर डाटाबेसमा गएर कुनको कति चाहिँ पर्सेन्ट सुधार्नु पर्ने छ त्यसरी हामी चाहिँ जान्छौँ शिक्षाको क्षेत्रमा। अब त्यस्तै गरेर स्वास्थ्य अरू कुरा अब चाहिँ भौतिक निर्माण, अब त्यसपछि गएर यहाँ धेरै जनताहरू कृषि पेसामा आश्रित रहेको हुनाले
मैले शिक्षामा जोडिहालेँ सर, के अरे शिक्षामा नै स्वास्थ्यमा को कुरा गर्दै गर्दा तपाईँको चाहिँ सामान्य औषधि गर्नका लागि पनि बुटोल जाने कुराको अन्त्य चाहिँ गाउँपालिकाले गरिदिनु पर्नेछ अथवा स्थानीय तहले गर्नुपर्नेछ, त्यो चाहिँ अन्त्य हुन सकेको छैन भन्ने कुरा हामी देख्छौँ।
छ भने हामीकोमा आधारभूत स्वास्थ्य चौकी र गरेर 5वटा छन् अहिलेसम्म सञ्चालनमा। एउटा 1500 अस्पताल अब निर्णय प्रक्रियामै हामीलाई निर्णय भइसकेको, यहाँ हामीले प्राप्त गरिसकेको जग्गा, अब मैले अघि नै पनि कुरा गरेँ, हाम्रो अधिकतर जग्गा सुकुम्बासी भएको र पूर्जावाला जग्गा चाहिँ सम्बन्धितले खोजिराखेको अवस्थामा हिजो पनि मैले त्यसको अघिल्लो कार्यकालबाट जसले त्यो डकुमेन्ट बोकेर हिँड्नु भएको थियो, एकपल्ट तपाईँ नै जानुहोस् भनेर नन्दबहादुर खड्का थोकी भन्ने साथीलाई ल तपाईँ जानुहोस् बुझ्नुहोस् भनेर भनेको थिएँ।
1500 यहाँको अस्पतालको कुरा पनि छ यहाँ दिनुपर्ने।
एकछिन अगाडि मलाई फोन गरेर अब स्वास्थ्य मन्त्रालयले चाहिँ प्रदेश त्यो 15 सयसम्मकोलाई प्रदेशले गरे हुन्छ, म फाइल बोकेर आउने भएँ भनेर एकछिन अगाडि मलाई भन्नुभएको छ। उहाँ आज काठमाडौँ फर्किँदै हुनुहुन्छ, त्यसपछि हामी प्रदेश मन्त्रालय जान्छौँ। र अब योभन्दा अगाडि म आउनुभन्दा अगाडि जग्गा नम्बरै नै हुनुपर्ने, नभए सट्टा दिनुपर्ने, कुनै अर्को जिल्ला सट्टा दिए नि हुन्छ भनेर भन्नुभएको छ। सट्टामा जग्गा खोज्नु पऱ्यो भन्नु आउनुभएको थियो। मैले सट्टामा जग्गा दिने होइन, हामीले जग्गा नापेर पूर्जा नै दिने हो। त्यो भएको हुनाले 1-1.5 महिना ढिलो होला, हामीले पूर्जा दिन्छौँ र हाम्रै जग्गामा घर बनाउँछौँ, तपाईँ विश्वस्त हुनुहोस्, यही कुरा ब्रिफिङ गर्न जाउँला भनेर मैले भनेको थिएँ।
अनि
अब हामी केही दिनमा त त्यो जहाँ हस्पिटल बनाउने भनेको त्यो नापेर पनि हामीले चाहिँ अब नेपाल सरकार अब सरकारी जग्गाको भनेको नेपाल सरकार कञ्चन गाउँपालिका भनेर हामीलाई दिने हो होइन। त्यो भएको हुनाले हामीले गाउँपालिकाभित्रका भौतिक निर्माणका संरचना बनाउन सक्छौँ। त्यो भएको हुनाले हामी त्यसरी नै जान्छौँ। जग्गाको समस्या पनि त्यहीँबाट हामी नापेको प्रोसेसमा अगाडि गइराखेको अवस्थामा त्यहीँबाट समाधान गर्छौँ। अनि त्यसबाहेक पनि हामीले अब यो एउटा बर्थिङ सेन्टर अहिलेसम्म सञ्चालनमा छ, अर्को बिल्डिङ बनेको छ, बर्थिङ सेन्टर सञ्चालन गर्ने गरी हामीले तयारी केही भौतिक निर्माणका कुराहरू पुर्याउन बाँकी छ। कार्यपालिकाको बैठकले चाहिँ निर्णय पनि गरिसक्यौँ, साउन लागेपछि हामी निर्णय गऱ्यौँ। अब त्यो सामग्री किनेर त्यहाँ सुरु गर्छौँ। र अर्को यहाँ फोकस गर्नको लागि हामीले दुईवटा बर्थिङ सेन्टरमा बच्चा जन्माउने आमाहरूलाई डिस्चार्ज हुँदाखेरि अन्य सुविधा बाबतको 1850 उहाँहरूले पाउनुहुन्छ, दिनेछ।
त्यो सरकारले नै दिने कुरा
हामीले पालिकाको तर्फबाट 1000 पर हेड अब पोषण अन्तर्गत भनेर उहाँहरूले चाहिँ अब नगदै दिने, डिस्चार्ज भएर जाँदाखेरि 1000 थपेर 2000 अब 1850मा 1000 थपेर 2850 हामीले दिएर पठाउने गरी चाहिँ तय गरेर त्यसले पनि के हुन्छ भने मान्छेलाई यहाँ आउने प्रेरणा पनि जाग्छ।
प्लस गरेर 1000 2850
त्यसको निम्ति अब सबै कुराहरू स्वास्थ्यको मेन पावर आदि इत्यादि मिलाउनु पर्ने भयो भने हामी क्रमशः मिलाउँछौँ र 1501 हस्पिटल आयो भने त धेरै कुरा सुधार हुन्छ। जस्तै हामीले अब यहाँ त्यो नआउँदै गर्दा पनि एक्सरे मेसिन लगायतका केही राख्ने निर्णय गरेका छौँ। सम्भव भएसम्मका सानातिना समस्यामा जनतालाई टाढा जान नपरोस् भन्नेमा हामी सचेत छौँ। अब हाम्रो स्रोत र साधनले भ्याएसम्मको हामी गरेर अगाडि जान्छौँ।
गर्नुहुन्छ। हजुर, अब कृषिको विषयमा पनि सरले कुराकानी गर्नुहुन्थ्यो।
कृषिको विषयमा के छ भने हाम्रो अहिले हामी अध्ययनको फेजमा, जस्तै विगत 4-5 वर्षको पिरियडमा धेरै बजेट कृषिको पशुको क्षेत्रमा हामीले पशुपालन र पशुपन्छी पालनदेखि लिएर कृषिका धेरै क्षेत्रमा लगानी भएको छ र त्यसको रिटर्न कुन बेसमा छ त होइन, त्यसबाट ठ्याक्कै त्यो दिएको अनुदान पनि लक्षित वर्गमा पुगेको छ कि छैन, उहाँहरूले पनि अब त्यो उहाँहरूले पनि सदुपयोग वा दुरुपयोग के गर्नुभएको छ भन्ने पहिला हामीले विगतका डाटाहरू कलेक्सन गर्ने चाहिँ फेजमा छौँ।
गरेकाले पाएको छ कि?
डाटा कलेक्सन गर्ने, त्यसपछि हामी एकपटक अनुगमनमा जाने, त्यो कलेक्सन गरेको डाटा को कोले अनुदान पाउनुभयो र उहाँहरूले कसरी परिचालन गर्नुभएको छ, त्यो भएपछि त्यसमा राम्रा कुराहरू हामीले ग्रहण गर्छौँ र केही कमजोरी देखिएका जहाँ जहाँ जे जति कमजोरी देखिन्छ सुधार्छौँ।
हो
सुधारेर नयाँ मोडालिटीबाट अब हामी कति जाने, जस्तै मानौँ विगतमा 5 वर्षमा यति करोड हामीले त्यहाँ लगानी गरियो, त्यसबाट रिटर्न के आयो त भने समीक्षा त गर्नु पऱ्यो। र कुनै पनि योजना बनाउँदाखेरि हामीले टार्गेटको रूपमा राख्छौँ, विज्ञ राख्छौँ।
हो
जस्तै कृषि योजना बनाउनु पऱ्यो, हामी पहिला त हिजोबाट आजसम्मको समीक्षा गर्छौँ, डाटा बेसमा गर्छौँ होइन, विगतदेखि अहिलेसम्म कति के केमा लगानी गरियो हामीले चाहिँ डाटामा निकाल्छौँ, त्यसको रिजल्ट के छ त्यो सबै चाहिँ फिल्डमा गएर त्यसको हेरेर अनुगमन गरेर ल्याउँछौँ।
हो
त्यसपछि हाम्रो अवस्था यो छ, विगतमा यति लगानी गरियो, यसको रिजल्ट यो छ, अब समस्या यिनी छन्, अब कसरी जान सकिन्छ, हामीले कृषकलाई पनि बोलाउँछौँ जो यसमा चाहिँ लाग्नु भएको छ स्टक होल्डरको रूपमा, अब सरोकार पक्षको रूपमा, र यो क्षेत्रका विज्ञ पनि राख्छौँ होइन।
हो हो
राखेर विज्ञहरू सहितको सहभागितामा हामीले एउटा चाहिँ कार्यशाला जस्तो गरेर अब हामी कसरी जाने त, के गर्दाखेरि जनताले प्रत्यक्ष रूपमा लाभ लिन सक्छन्, गर्न सक्छन्।
हो, कृषिबाटै जीविकोपार्जन कसरी गर्न सकिन्छ,
अब कृषिलाई सानोतिना कृषिलाई र मेटेरियलको रूपमा युज गरेर सानोतिना उद्योग धन्दा चलाउन सकिन्छ कि, लघु उद्योगहरू चलाउन सकिन्छ कि होइन।
त्यसैबाट स्वरोजगारीका कुराहरू पनि आउँछन्, रोजगारीका कुराहरू पनि आउँछन्।
स्वरोजगारीका कुरा अब के भन्दा सबैभन्दा प्रमुख कुरा त स्वरोजगार नै हाम्रो चाहिँ लक्ष्य राख्नुपर्छ।
हो,
हामीले अन्तबाट रोजगार दिन सक्ने अवस्था छैन।
छैन छैन।
अब सङ्घीय सरकारले पनि सक्दैन, प्रदेशले पनि सक्दैन, हामी स्थानीय पालिकाले पनि के सक्छौँ र धेरै होइन। त्यो भएको हुनाले स्वरोजगारको लागि फेरि जनतासँग प्रत्यक्ष सहभागी हुने त हामी नै हो, स्थानीय सरकार नै हो। भएको हुनाले सबै सबै हो, हामीले काम गर्ने पनि हामी हो, खट्ने पनि हामी हो होइन।
जस अब जस लिने पनि तपाईँहरू हो फेरि।
सबै भइसकेको हुनाले जनतालाई स्वरोजगारतर्फ आफूले आफ्नो पेसा व्यवसाय गरेर आफ्नो परिवार घर सबै पाल्ने र त्यसलाई सस्टेन हुने गरी सिकाउनलाई हामीले तालिम अब प्रशिक्षण लगायतका के के आवश्यक पर्छ, त्यसपछि कहीँ अनुदान दिनु पर्ला, कहीँ सहयोग दिनु पर्ला, कहीँ ब्याङ्कसँगहरूसँग हामीले सम्झौता गरेर सहुलियत दरमा ऋण प्रदान गर्नु पर्ला। त्यसो पनि अर्को हामीलाई केले रोकेको छ भने अब ऋणकै कुरा गर्दाखेरि हाम्रो जग्गा धेरै सुकुम्बासी जग्गा छ, लालपूर्जा विहीन छ, बैङ्क वित्तीय संस्थामा राख्न पाइँदैन।
पाइँदैन।
त्यो भएको हुनाले यो समस्या समाधान पहिला गरेर जग्गाको पूर्जा दिन सक्यौँ भने त्यही पूर्जा राखेर पनि धेरैले आफ्ना काम गर्न सक्नुहुन्छ। हुँदा हाम्रो के भन्दा कञ्चनको विकासको जताबाट हेरे पनि हाम्रो बटम लाइन भनेको लालपूर्जा हो कि बटम लाइनै त्यही हो।
रोजगारीका सिर्जना हुन्छन्, व्यवसाय सुरु हुन्छ। हो, जसरी पनि तपाईँको चाहिँ आम जनतालाई भूमिको स्वामित्व दिने नै हो।
हाम्रो पहिलो स्टेपै यही हो। यो स्टेप पार नगरेसम्म दोस्रो तेस्रो स्टेपमा जान हामीलाई गाह्रो भएको हुनाले पहिलो स्टेपमा अहिलेसम्मको सबैभन्दा बढी इफोर्ट पनि यही पहिलो स्टेपमा नै लगाइराखिएको छ।
हजुर हजुर। नवराज सरसँग यो कृषिको विषयलाई लिएर मैले योभन्दा अगाडि यो ठाउँमा 3वटा अथवा 4वटा कार्यक्रम गरेँ। त्यहाँ जाँदै गर्दाखेरि अरू सरले भनेका कुराहरू सरहरूले गर्नुहुन्छ।
हजुर,
त्यहाँ सबैभन्दा समस्या भनेको सिँचाइकै समस्या, पानी नै नपुगेको समस्या, जसको कारणले गर्दा एक वा दुई खेतीभन्दा बढी गर्न नसकिएको कुरा उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो। त्यसका लागि साना ट्युबवेल अथवा चाहिँ अब डिप बोरिङ लगायतका कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन, अथवा लिफ्ट सिँचाइ परियोजना जस्तो कञ्चन खोलाबाटै त्यसलाई व्यवस्थापन गरेर त्यो गर्न सकिने अवस्था आउँछ कि आउँदैन?
अब विगतको यहाँ जनप्रतिनिधिहरूले स्यालो ट्युबवेल र डिप ट्युबवेलमा अलि बढी लगानी गर्नुभएको रहेछ, लगानी गर्नुभएको छ। तर अहिले के देखियो भने त्यो धेरै गाडियो, जमिन मुनिको सतहको फेरि लेभल एउटै एउटै परेछ। एउटा बोरिङ चल्यो भने खडेरी परेको बेला पानी नआएको बेलामा अर्कोमा पानी आउँदा यतिसम्म कि खानेपानीकै बोरिङहरू हाम्रो चाहिँ व्यक्तिगत घरमा गाडेकाहरूमा पानी नआउने अवस्था भएको हुनाले अब हामीले स्यालो ट्युबवेल र डिप ट्युबवेलमा कन्टिन्यू लगानी गर्न सक्ने अवस्था छैन।
अर्कोबाट पानी नआउने
अब पानी आएन, अब त्यसबाट के भन्दा जुन बेला खडेरी पर्छ अलि दिन पानी आउँदैन, चलाउनै सकिँदैन, त्यसबाट पानी ल्याउन सकिँदैन हुँदाखेरि अबको हाम्रो विकल्प भनेको अब सतह सिँचाइ नै हो।
किन भन्दाखेरि त्यहाँ लगानी गरेर के गर्ने, प्रतिफल आउँदैन। हो
त्यसको निम्ति अब हामीसँग ठुला नदी त छैनन्, साना साना यता कञ्चन र उता कोठी नदी हो।
हो,
यिनलाई बाँध बाँधेर अब पोखरी जस्तो बनाएर बिचबिचमा जलाशयको रूपमा प्रयोग गरेर हाम्रा सामुदायिक वनहरू छन्, सामुदायिक वनका नै अब केही भूभागहरूलाई हामीले चार्जिङ सेन्टरको रूपमा चाहिँ पोखरीहरू निर्माण गरेर बर्खाको पानी त्यहाँ सङ्कलित गरेर त्यसबाट के के गरेर गर्न सकिन्छ अबको
त्यसलाई जलाशयको रूपमा चाहिँ त्यो भयो भने तपाईँको जमिन मुनिका सतहहरू पनि सुक्दैनन् भन्ने छ।
सुक्दैनन् होइन। अब धेरै ठाउँहरूमा हामीले चार्जिङ सेन्टर बनाउने लगायतका केही कुराहरू पहिला हामीले सबै यहाँको वस्तुस्थिति पहिचान गरिसकेपछि यसमा नै हामी विज्ञ राख्छौँ।
हो
विज्ञ राखेर अब कसरी जाने त, अब हाम्रो विकल्प के त, हामीले विगतमा गरेको लगानीको रिटर्न हेर्दाखेरि लगानी भएको छ, धेरै काम गर्नुभएको छ, काम चाहिँ नगरेको होइन, तर गरेका कामको रिजल्ट अब यस्तो आउला भन्ने भयो, नतिजाको बारेमा ज्ञान भएन।
हो, गर्दै जानुभयो तर चाहिँ प्रतिफल के आउला भन्ने विषयमा समीक्षा भएन।
अब के भन्दा सुरुमा एउटा दुईवटा चारवटा गर्दै जाँदाखेरि त कन्टिन्यू चलिराखेका थिए, भोलि अर्को पनि चल्ला भन्ने भयो, उहाँले काम गर्दै जानुभयो। तर अहिले आउँदाखेरि ठ्याक्कै त्यो गाह्रो भयो। सो एउटै एउटै सतहमा धेरै गाडी जमिन मुनिको पानी तानेर खडेरी परेको बेला तान्नै नसक्ने भयो, तान्न सकियो। त्यो भएको हुनाले अब हामी अन्य विकल्पहरूको प्रयोग गर्नुपर्ने अवस्था छ। यसको बारेमा हामी अध्ययन गर्छौँ। अब फेरि सानो लगानीबाटै ठुला योजनाहरू सफल हुँदैनन्, त्यस भएको हुनाले अब यसको लागि हामी पहिला समस्या सबै पहिचान गरिसकेपछि विज्ञहरू राखेर एउटा दीर्घकालीन योजना बनाउँछौँ र दीर्घकालीन योजनामा कसरी कसरी जाने, कति वर्षमा हामीले कुन कुन गर्ने।
हो
अब सुरुमा ठुला सिँचाइ योजना नहुँदाखेरि अब कमसेकम तानेर मात्रै बोरिङबाट पानी तानेर, बोरहरूले पानी तानेर, मोटरहरूले पानी तानेर पनि सिँचाइ गर्नलाई सानोतिना बाँध बनाएर त्यसरी जाने गरी क्रमशः अब सतही सिँचाइमा नगएसम्म हाम्रो दीर्घकालीन समाधान छैन भन्ने कुरोमा हामी निचोडमा पुगेका छौँ।
हो, समस्याको समाधान हुने सम्भावना छैन।
अब यसलाई अब ठ्याक्कै योजनै बनाइसकेको अवस्था छैन। विज्ञहरू राखेर, सरकार पक्ष राखेर अलिक व्यापक छलफल गरेर त्यसपछि लगानीका फ्याक्टरहरूलाई पनि केलाएर कति लगानी गर्दा हामी कति गर्न सक्छौँ।
हो हो
अब जस्तै यो वर्षको लगानी अब हामीले भूमिको व्यवस्थापनमा अलिक बढी गर्नुपर्ने अवस्था भएको थियो भने अर्को वर्ष यो समस्या समाधान भएपछि अर्को वर्ष हामीले धेरै लगानी सिँचाइमा गर्न सकिन्छ कि, यानि एउटा सेक्टर कमसेकम त्यसले लामो समयलाई चाहिँ रिजल्ट दिने गरी त्यस्तै गरेर
कमसेकम एक वर्षमा एउटा योजनामा प्रतिफल आउने गरी काम गर्न सकियो भने होइन भोलिसम्म त्यसले चाहिँ राम्रै असर देखिन्छ।
यो थोरै थोरै धेरै ठाउँ बाँडेर गर्नुभन्दा अलिक ठुलो परियोजना चलाएर कमसेकम त्यसले दीर्घकालीन लाभ दिने गरी त्यसरी हामी प्लानिङ गर्छौँ। सबै प्लानिङ गरिसकेको अवस्था छैन, तर प्लानिङ गर्दाखेरि त्यति हचुवाको भरमा भन्दा पनि अलिक विज्ञता भएको मान्छेहरूसँग हामी परामर्श गरेर सरकार पक्षका चाहिँ माग सम्बोधन हुने गरी त्यसरी हामी अगाडि बढ्छौँ।
हजुर, विषयहरू धेरै छन्, यो हुँदा हुँदै पनि हाम्रो एउटा पूर्वाधारलाई पनि थोरै सम्बोधन गरेर जोडिदिनु होला। अबको 5 वर्ष पछाडि तपाईँ निस्कँदै गर्दा अथवा तपाईँको समयको कार्यकालको अन्तिम समय हुँदै गर्दाखेरि यो कञ्चन गाउँपालिका कस्तो चाहिँ हुनेछ?
यस्तो छ, यो सन्दर्भमा हाम्रो जस्तै बिचमा कञ्चन नदी छ हैन, यसलाई ठाउँ ठाउँमा बाँध बाँधेर सिँचाइको हामीले पूर्वाधार तयार गर्छौँ। अब केही चाहिँ ठाउँहरूमा पुल निर्माण भएर हामीलाई आवाजातलाई के भन्दा जस्तै 5 वर्ष अगाडिको स्थानीय चुनावमा हामी यही गाउँपालिका कार्यालय, अब यो त पछि बनेको, यसको नजिकैमा थियो, त्यहाँ सालझन्डी हुँदै हामी आउनु पर्थ्यो, घुमेर आउनु पर्थ्यो भने अहिले 3टा पुलहरू तयार भएका छन्।
सहज हो, घुमेर आउनुपर्ने बाध्यता थियो।
अरू पनि अब एउटा हाम्रो सैना बैना र कञ्चन जोड्ने गरी अस्ति एउटा केही दिन अगाडि एउटा पुलको शिलान्यास भएको छ। केही दिन पछाडि गैँडवा र हाम्रो वडा नम्बर 2 जोड्ने गरी अर्को पुल तयार चाहिँ शिलान्यास हुँदैछ। यस्तै गर्दाखेरि हामी सबै जनता खोलादेखि वारी र पारीको आफ्नो एरियामा जान सक्ने गरी त्यो हुनेछ भने यसलाई अलिकति व्यवस्थित गरेर सतह सिँचाइको पनि केही हामी काम गर्ने सक्छौँ। र बाटाघाटाहरू अब केही बनेका छन् त्यसलाई पनि अलिक व्यवस्थित, जस्तै विगतमा बनेका कतिपय अब थोरै थोरै एमाउन्ट बाँड्दाखेरि पनि होला त्यति भएको हुन सकेको छैन।
गुणस्तरीय विकासमा
अब त्यहाँ उहाँहरूलाई पनि जनताहरूले धेरै ठाउँमा माग्ने, सबैलाई पुर्याउनु पर्ने गाह्रो पनि भयो होला, त्यो गाह्रो हामीलाई पनि छ। तर पनि सधैँभरि अहिले बनाएको कालोपत्रे गरेको बाटो अर्को वर्ष उक्किने बनाउनु भन्दा पनि एकपटक बनाएको लामो समय रह्यो भने त हामीले अर्कोपल्ट अर्को काम गर्न पाउँछौँ। उही काम पटक पटक गर्नु पऱ्यो भने त हामीलाई गाह्रो हुन्छ। त्यो भएको हुनाले एउटा काम एकपटक गरेर अलि वर्षलाई चाहिँ टिक्ने गरी काम गर्ने गरी बाटो राम्रो चाहिँ सबल बाटोघाटाहरू, विद्यालयको चाहिँ शैक्षिक गुणस्तर सुधारिएको राम्रो चाहिँ आएको, हामीले यहाँ पढेर गएका विद्यार्थीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा खपत हुन सक्ने गरी।
टिक्ने गरी
अहिले त कस्तो छ भने विश्व बजार पनि हाम्रो पहुँचमा छ कि नेपालमै बसेर अमेरिका वा चाहिँ बाहिरका कम्पनीहरूमा हामीले काम गर्न सक्ने, हाम्रा भाइ बहिनीहरूले काम गर्न सक्ने अवस्था छ। त्यो अन्तर्राष्ट्रिय बजारमा पनि खपत हुन सक्ने गरी जनशक्ति उत्पादन गर्ने हामी प्राविधिक धारमा अलिक धेरै अब अहिलेसम्म हाम्रो गाउँपालिकाभित्रै एउटा हरिया माविले मात्रै इन्जिनियरिङ कम्प्युटर साइन्सतिरको चाहिँ प्राविधिक धार सुरु गरेको छ।
प्राविधिक शिक्षा
अरूमा विद्यालयमा पनि जति सकिन्छ हामीले प्राविधिक धारमा लैजाँदै जाने, हामीले उत्पादन गरेको जनशक्ति खपत हुने गरी र मान्छेहरूमा पनि पेसा व्यवसाय केही र आफूले सिकेको सिप प्रयोग गरेर केही गर्नुपर्छ भन्ने मानसिकतामा पनि परिवर्तन आउने गरी। अहिलेसम्म के हो भने अब बढी अरूमा निर्भर अथवा यहाँ विकल्प खोज्ने भन्दा पनि यहाँ सकिएन भने ठ्याक्कै विदेश जाने भन्ने जस्तो भएको छ। अब हामीले मात्रै चाहेर सबैलाई विदेश जाने बाटोबाट रोक्न त सक्दैनौँ, तर पनि त्यो मात्रा घटाउने र यहाँ चाहिँ केही गर्ने चाहिँ को मात्रा बढाउन सकियो भने केही सुधार होला। हामीले समग्र देशको परिवर्तन ल्याउन त गाह्रो छ, तर पनि पालिकाभित्रको त्यसलाई स्वरोजगारको बाटोमा लैजाने, सानोतिना भए उद्योग धन्दा र बन्द व्यापार बढेको अवस्था, शिक्षाको क्षेत्रमा गुणस्तर चाहिँ कायम भएको अवस्था, स्वास्थ्यको क्षेत्रमा सानोतिना औषधि उपचार गर्न बाहिर जान नपर्ने अवस्था हैन, सबै चाहिँ भएका जनताहरूले आफ्नै आफ्नो सम्पत्तिको मालिक आफै भएर निर्धक्कसित आफ्ना क्रियाकलाप सञ्चालन गर्न सकेको अवस्था, त्यो बनाउने एउटा एक किसिमको कल्पना मैले गरेको छु।
नपर्ने अवस्था हो। त्यो खालको सपना चाहिँ तपाईँले देख्नु भएको छ, जो चाहिँ हिजो तपाईँको चुनावी एजेन्डामा चुनावी घोषणापत्रको रूपमा चाहिँ आएका थिए, ती कुराहरूलाई कमसेकम पुरा गर्न सकिन्छ भन्ने गरी त्यो लयमा तपाईँ अगाडि जानुहुन्छ होइन।
हजुर हजुर हजुर,
निकै महत्त्वपूर्ण समयमा सरसँग कुराकानी गऱ्यौँ। सरलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद। र यो कार्यक्रम मार्फत मेरो विचारहरू सुन्ने सम्पूर्णलाई पनि र यो कार्यक्रम मार्फत मलाई जुन कुरा राख्ने अवसर दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर कञ्चन गाउँपालिकाको समग्र विकासका लागि आउनुभएका जनप्रतिनिधिले कसरी काम अगाडि बढाउनु भएको छ, अबको यात्रा कसरी अगाडि बढ्छ र खास गरी हामीले कञ्चन गाउँपालिकामा सुकुम्बासी समस्याको रूपमा, भूमिहीन समस्याको रूपमा चाहिँ रहेको यो समस्या कहिलेसम्म समाधान हुन्छ, यसको लागि प्रक्रिया कहाँनिर पुगेको छ, काम कसरी अगाडि बढेको छ, यही विषयमा केन्द्रित रहेर कार्यक्रममा छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो कञ्चन गाउँपालिकाका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष नवराज ढकाल। उहाँलाई धेरै धन्यवाद छ यो कार्यक्रमका लागि, यो छलफलका लागि। मलाई क्यामेरामा साथ दिने सागर केसीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।